साथीहरू हामी चाहिँ यताबाट निस्किँदैछौँ अहिले, देख्न सक्नुहुन्छ हामी चाहिँ यही ठाउँमा यसरी बसेको थियौँ। अनि राति चाहिँ अब हतार हतारमा आइपुग्यो, भन्दा नि ढिलो भइसकेको थियो, 9 बजी 9 जस्तो त बजिसकेको थियो यहाँ आउँदा आउँदै। अनि अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आज चाहिँ हामी जसरी नि काठमाडौँ नै जाने, किनभने हामीले प्लानिङ गरेर आएको थिएनौँ। प्लानिङ गरेर आएको अनुसार हाम्रो केही भए पनि भएन, अलिकति बिजोकै भयो भनौँ। सो सबै कुरा ठिकै छ। बाटोका तालहरू देख्न सक्नुहुन्छ, यस्तो छ यहाँ चाहिँ। यस्तै छ साथीहरू, अब योभन्दा धेरै भ्लग त गर्दिनँ होला, ल्याङ नगर है भाइ। साथीहरू हामी चाहिँ अब निस्किन लाग्यौँ है यताबाट। आज चाहिँ हामी काठमाडौँ पुग्नै पर्ने हुन्छ। हेर्नु न त्यो ढुङ्गा हेर्नु, अनि पानीहरू हेर्नु कस्तो सफा है। यहाँ त स्विमिङ गर्न नि मिल्ने रहेछ। मैले त कस्ट्युम ल्याएको भए त म गरिदिन्थेँ। मलाई त फेरि यस्तो ठाउँदेखि स्विमिङ गर्न मन लागिहाल्छ। मधेसी पऱ्यो नि त तराईतिरको, अब उता पोखरीमा नुहाएर बानी, अनि रमाइलो लाग्छ त्यो यस्तोमा स्विमिङ गर्न चाहिँ। डर भन्ने चिज चाहिँ हुँदैन क्या हामी यस्तोमा स्विमिङ गर्नलाई। कतै हाइड्रो पावर जस्तो छ। कता हो, यताबाट पो रहेछ। अनि हिजो चाहिँ हामी राति 9 बजीतिर मात्र आइपुग्यौँ कि, अनि बस्ने ठाउँमा आइपुग्दा पनि रुम रेडी थिएन, अनि बाहिरै कुरेर बस्नु परेको थियो आधी एक घन्टा। अनि रुम रेडी भएर फेरि अनि हामीले भोक लगाएर बेलामा खाना खान नपाएर हामी चौचौ खाएको थियौँ, अन टाइममा चौचौ खाइदिएर अनि खानै खान सकेन क्या बेलुका। सबैले एक एक चम्चा दुई दुई चम्चा, मैले त मासु मासु मात्र खायो। खाएर अनि हामी राति रेस्ट गऱ्यौँ, सुत्यौँ। अनि बिहान उठेर चिया चाउचाउहरू खाएर अनि अहिले फेरि अब हामी चाहिँ घरतिर लाग्न लाग्यौँ। अब आज चाहिँ हामी कता चौतारातिर, यहाँबाट चौतारा निस्किन्छौँ, सिन्धुपाल्चोक चौतारा, त्यहाँ गएर खाना खाएर अनि हामी जान्छौँ। आज चाहिँ अलिक मजाले चलाउनु पर्ने हुन्छ। म अघि नै एकचोटि झुक्किसकेको बाटो, एउटा बाटो हिँड्नुपर्ने अर्कै बाटो हिँड्दैछु। कत्रो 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 ढुङ्गा हौ यहाँको त हेर्छ। हट। मलाई चाहिँ बसेर भन्दा पनि उठे, अब यो कत्रो खाल्टो रहेछ, म त झन्डै। मलाई चाहिँ बसेर भन्दा पनि उठे, अब यो कत्रो खाल्टो रहेछ, म त अब यो कत्रो खाल्टो रहेछ, म त झन्डै गएको। बसेर भन्दा उठेर चलाउन सजिलो लाग्छ क्या साथीहरू यस्तो अफरोडमा चाहिँ। त्यही भएर म चाहिँ अलिकति अफरोड आएँ कि। देखिसकेँ मैले, देखिसकेँ। भयो, कत्रो खाल्टो थियो, म त साइडबाट हिँडेको। चाहिँ यसरी अगाडिको मान्छेले बाटो पत्ता लगाउँछ नि, म पछि पछि जाने हो क्या, बाटो हुने हो नि होइन। गएर हिलोमा को जाकिन्छ, जुत्ता सुत्ता भिज्यो भने लौ बाटो हो नि त, यहाँ त खोलाबाट हिँड्नुपर्छ क्या हो। म त छेउछेउबाट जान्छु, मेरो जुत्ता भिज्छ। यो आमामा त्यो झन् कस्तो गहिरो हौ, है चिरेन आइज है छ्याप्दै मक्कडक्स। ए आमामामा ए बच्चा यार धन्न। हट बाटो त गुरुजी गाडी बिस्तारै चलाऊ, बाटो बिग्रेला भन्ने खालको छ। यो त रुबी भ्यालीलाई टक्कर दिने बाटो छ त यताको त, के हो। यहाँ दुईवटा बाटो आयो, यहाँबाट बाटो थाहा छैन, यो कुरेर बस्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ जाने भएर अगाडि जानुहुन्न क्या, फेरि हराउँछ। ठाउँ चाहिँ रमाइलो हो, तर किन त त्यस्तो डम्पलिङ एरिया हो क्या हो त्यो? त्यसो त नहुनुपर्ने हो, कस्तो फोहोर फ्याल्दो रहेछ। पिचोक ढुङ्गै ढुङ्गाको डाँडा रहेछ यो चाहिँ, प्रायः जता हेऱ्यो नि ढुङ्गै ढुङ्गा, माथिबाट सबै ढुङ्गा खसेर आएको रहेछ यिनीहरू चाहिँ, ढुङ्गा खानी जस्तो। ठिकै छ, रमाइलो छ साथीहरू, रमाइलो छ। आइपुगेन नि त केटाहरू। यस्तो छ है साथीहरू बाटो चाहिँ। त्यता जाओस् न पहिला। जाऊँ। गएँ गएँ। ओए राइडर रुबी, है राइडर रुबी। देशै जितेर आएको क्या त्यत्रो बाटो कटाउन कस्तो खुसी।
रुबी भ्याली भन्दा त गाह्रो छ।
होइन, गाह्रो छ, गाह्रै छ अब चाहिँ। भगवान् फाइट। के हो बाटो त यो खनेर राख अन्त है, किन खने हो यो? तरकारी रोप्न क्या हो? यता साइडबाट हिँड बाठी मान्छे, यताबाट हिँड। उहु। यो बाटो चाहिँ अलिक चिप्लिन खोज्छ क्या, अरू त सबै ठिकै हो। हिजो झन् हामी राति यस्तो भिडबाट झरेको हो नि, लास्टै ठुलो भिडबाट यस्तो घुमाउरो बाटो थियो, त्यहाँबाट झर्नुपर्ने के। हाइट लेफ्ट त मैले मजाले कर्नरिङ काट्थेँ होइन, राइट चाहिँ गाह्रै पर्थ्यो कि, किनभने लेफ्ट त अब ब्रेक हान्दै गर्न सजिलो हुन्छ, खुट्टा एउटा खुट्टा झारेर एउटाले ब्रेक हान्न सजिलो हुन्छ नि त। अब राइटमा त अब कि ब्रेक हान्ने कि खुट्टा झार्ने हो, त्यही दुइटा अप्सन। अगाडिको ब्रेक हान्यो भने झ्यामलाङ झुम्लुङ जाला भन्ने टेन्सन। त्यही भएर मैले त नि बिस्तारै बिस्तारै लिएर आएँ, जे होस् आउनु चाहिँ आइपुग्यो। यो बाइक त साथीहरू उडाइदिन्छु उडाइदिन्छु म त नि, फेरि मलाई चिना पो छैन त्यो बाइक लिएको। त्यो दुइटाको गाउँ हो रे यो चाहिँ, तिनीहरूको गाउँ आइपुग्यो। ओ माक्क डक्स ओए हेलो हेलो बाटो बाटो हेलो हेलो हेलो। ऐ कहाँ गयो तिनीहरू? ए यता पो रहेछ। ए झन्डै स्कुलभित्र छिर्दियो। ओए कहाँ गयो? ओए कहाँ गयो? कहाँ ल्याएको भने यस्तो यो भगवान् आउन त आइहाल्यो। ए मजा आयो मजा आयो। छिर्न त छिरिहाल्यो, बाटै छैन अगाडि कहाँ जाने जाने भएर भने। ल स्कुलको मान्छेहरू देख्नुहुन्छ। हेलो साथीहरू, हामी चाहिँ यता गोल्छे गाउँ आइसकेको छौँ अनि देख्न सक्नुहुन्छ हाम्रो क्रेजहरू यति धेरै हुनुहुन्छ है।
रमाइलो भइरहेछ। यो चाहिँ स्कुल हो अरे एउटा, अनि यो स्कुल देख्न सक्नुहुन्छ तपाईँ, यो स्कुल हो। अनि स्कुलको स्टुडेन्ट हेर्नु न। ल सबैले मेरो भ्लगमा हाई गरिदेऊ। खोइ हाई गर न। छ्या। हेलो, यता पनि, यता पनि। Hello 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 भन, हेलो माथिबाट हेलो भनिदेऊ। आज 1000 सब्सक्राइबर पुग्ने रहेछ मेरो। अर्को त्यहाँ आखान सब्सक्राइब गर है। यो चाहिँ 8 क्लासमा पढ्ने हो मान्छे हो अरे, यो स्कुलको 8 क्लासमा पढ्ने मान्छे। सो देख्नु हजुर
रुबी, एउटा कुरा देखाउँ बाबु, चप्पल त उल्टो लगाएको जस्तो छ। चप्पल उल्टो लगाउन देखिँदैछ।
सबैको हेरौँ न, सबैको हेरौँ न। यहाँ पनि यो मैले सुल्टा लाऊ, यो यसो गर, यसो गरेर लाऊ। अरू सबैले सुल्टै राख। त्यहाँ बाइक आउँदैछ भने अटो हो त, अहिले त्यहाँबाट चढाउँदै हुनुहुन्छ बाइक। भाइ एउटा फोटो खिचिदेऊ न, फोटो खिचिदेऊ न एउटा।
यहाँ त वडा त
भाइ एउटा फोटो खिचिदेऊ न।
माथि माथि अब सिधै काठमाडौँ भयो।
भयो,
जम जम
कहाँ जाने अब हामी? ल है साथीहरू, नाइस ठाउँ आइपुग्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम माथि डाँडामा रहेछ लेकमा। साथीहरू हामी चाहिँ अहिले यता जुगल गाउँपालिका आइसकेको छ। जुगल गाउँपालिकाको पनि जुगल भ्यू पोइन्टमा चाहिँ अहिले हामी छौँ। देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ, मेरो पछाडि चाहिँ कत्रो बुद्धको मूर्ति छ। अनि एकदम रमाइलो छ। यहाँबाट चाहिँ 360 भ्यू देख्दो रहेछ साथीहरू। अनि हामी हिजो गएको डाँडा चाहिँ ऊ त्यो डाँडा हो अरे। रमाइलो भइरहेछ अहिलेसम्म। सो आउनु होला तपाईँहरू पनि, राम्रो छ ठाउँ चाहिँ एकदम। तर अफरोड चाहिँ एकदम अफरोड एक्सट्रिम नै छ। अफरोड यस्तो गाह्रो छ, म त बल्ल बल्ल आएको। हतपत त कोही केटी मान्छेले ल्याउनै सक्दैन क्या साथीहरू यहाँनिर बाइक। यस्तो गाह्रो थियो, यस्तो गाह्रो थियो, त्यही पनि बिस्तारै बिस्तारै आइपुगेँ म। धन्न मैले ल्याएको हो क्या, मलाई त अहिले आएर त आफैलाई ओइ भइरहेछ क्या, कसरी आयो होला म भइरहेछ। यति गाह्रो छ, यति गाह्रो छ, लास्टै नै गाह्रो क्या। अब के भन्ने होला, तपाईँहरू एकचोटि आउनु न भने थाहा हुन्छ। त्यो देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम रमाइलो छ यहाँनिरको। के बोला भाइ, किन बोला? बुढा त एकछिन छोड्न सक्दिनँ यसले। को हो भाइ तिमी?
डन।
अँ कुदेर आएको रे बुढी भेट्नलाई, बा झन्डै लड्यो।
ठुलो खाल्टो पो रहेछ।
त्यहाँबाट कुदेर आएको, त्यहाँबाट आउनु त सजिलो थियो, यहाँ आएपछि त यत्रो खाल्टो दिएर तर्सेछन्, ल्यान्ड पो कसरी गर्ने भन्ने सोचमा परेछन्। धन्न यहाँनिर ल्यान्ड गरेछ र बच्चे, नत्र त सक्या। थैट।